यहाँ छ दामी सिन। खतरा छ नि हैन? हेलो गाइस, सबैजनालाई नमस्ते छ। मेरो नयाँ भिडियोमा फेरि पनि तपाईहरुलाई स्वागत छ, welcome छ। फेरि पनि म आज नयाँ भ्लग लिएर आइसकेको छु, DIC vlog. फेरि आज कहाँ जाँदैछ भनेपछि नाइट सुपा देउराली। यहाँबाट हामी करिब एकछिनपछि हिँड्छौँ। अब गाडी साडी रेडी पार्दैछु म चाहिँ होइन। गाउँ हाम्रै गाउँ, हाम्रै ठाउँ, हाम्रै के गाउँघरको इष्टमित्र छरछिमेकी सबलाई लगेर जाने के कसो काले त्यही भएर चाहिँ हामी अब रेडी हुँदैछौँ।
हो दाइ।
यति भन्दै अब चाहिँ हामी केही क्षणको लागि बिदाबारी हुन्छौँ, किनकि हामी अब सिधै गाडी हिँड्ने बेला भेट हुन्छौँ है त गाइज। हेर्नुहोस् न, गाडी त फेरि झकास गराइरहेको छु मैले। अब त्यो चाहिँ भोलि उज्यालोमा हेरौँला, बाटोमा के कस्तो हुन्छ सबैजनाले हेरौँला। 1 2 3 go, let's go. अब चाहिँ म हिँडिसकेको छु यहाँबाट सुनमबाट हेर्न सकिन्छ होइन। यो गाडी रेडी भइसकेको छ। पछाडिको लाइट होइन क्या, पछाडिको यता गर्ने जिमको हिँडिसकेको छ होइन गाइज। यो रातिमा भएर मैले खासै भिडियो बनाउँदैन, जहाँ उज्यालो हुन्छ त्यहीँबाट मैले भिडियो स्टार्ट गर्छु है त। सो हामी यहाँ बबेवाला आइपुग्न लागेको छौँ भने होइन। अब चाहिँ हामी एकैचोटि उज्यालो कहाँनिर गएर हुन्छ, टप टप बाटोमा गएर म तपाईँहरूलाई यस्तो हरिभरि भ्यू देखाइदिन्छु ल गाइज।
हामी चाहिँ अहिले मुस्कोट ओह्रालोमा हिँडिरहेका छौँ। हिँड्दै हिँड्दै क्रममा चाहिँ यहाँ अगाडि ट्रक एक्सिडेन्ट भएको रहेछ, नालामा हालेको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, देखिसक्नुभयो होला होइन। यस्तै यस्तै बाटोमा के कस्तो हुन्छ हेर्दै जाउँला है त गाइज। अहिले चाहिँ हामी राप्ती पुलमा आइसकेको छौँ। राप्ती पुल क्रस हुन लाग्छ, उज्यालो लगभग भइसकेको छ। अब चाहिँ हामी भिडियो अब कस्तो कस्तो हुन्छ ठाउँ ठाउँमा देखाउँदै जान्छौँ, हेर्दै जान्छौँ है त गाइज। अब उज्यालो लगभग अब लाइट एकछिनपछि मर्छ होइन। त्यो यो राप्ती पुल पनि क्रस भइसकेको छ। सरर हुन्छ गाडी होइन। ल हेर्दै जाउँ है त। अहिले चाहिँ हामी हिँडिरहेको छौँ यता अब कालाघाटे क्रस गरेर जान लागिरहेको छौँ। लगभग धानखोला भनौँ होइन। हाम्रो यता विशाल पहाड, ठुलो पहाड बने जस्तै त्यहाँ चाहिँ खतरा हुँदै रहेछ होइन बाटोमा। त्यसको भिडियो पनि चाहिँ अलिक पछि आउँछ त्यसको चाहिँ होइन। र जाउँ, हेर्दै जाउँ गाइज। हामी चाहिँ सुपा देउरालीको दर्शन गर्ने हो, दर्शनको लागि जान लाग्यो।
त्यो भेटेन अझै।
ट्रकले नओट्याएको हान्नुपर्छ लगभग। र अब हाम्रो गुरुजीको कुरा गरौँ भने चाहिँ अब गुरुजी चाहिँ हाम्रो दिपक दाई हुनुहुन्छ। बाटो निर्माण भइरहेको छ यतातिर होइन। के कस्तो हुन्छ बाटोमा हेर्दै जाउँ है त।
फाइनली चनौटा। हामी चाहिँ अहिले गोरुसिङे कटेर पनि हामी यता माथि लागिसकेको छौँ अब पत्थरकोटतिर। गाडी रन्किएको छ।
अब हामी माथि अब राम्रो राम्रो भ्यू, राम्रो राम्रो ठाउँमा गएर भेटिन्छौँ है त गाइस। अब उकालो लागिसकेको छ यहाँ, अब लगभग उकालो लाग्यो। कहाँ हिँड्दो क्या यार अघि न। यो होइन। अघि त अर्को छ त। यो। ल, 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 राम्रो राम्रो सिन डाँडाकाँडामा भेटौँला है त।
अहिले चाहिँ यता सुपादुराले जाने बाटो चाहिँ यो अहिले चाहिँ दामी गराएको छ। त्यस्तो धेरै साँघुरो बाटो छैन, कहीँ कहीँ ठाउँ मात्रै हो, अहिले धेरै ठुलो गराइसकेको छ। त्यही माथि बन्दै पनि छ होइन, धेरै राम्रो भएको छ अहिले चाहिँ बाटो। त्यस्तो पहिला जस्तो टिप्परले पेल्ने यताउता त्यस्तो छैन, बाटो ठुलो भएको छ, कटिङ भइरहेको छ। एकदम बाटोमा चाहिँ धेरै सुधार आएको छ। त्यही खुसीमा, त्यही कुरामा खुसी छौँ हामी चाहिँ होइन। कहीँ कहीँ ठाउँ मात्रै हो सानो भनेको। अब अहिले भर्खरै पिच भएको बाटो रहेछ यो चाहिँ होइन। पहिला चाहिँ हामी पहिलो पटक योभन्दा पहिला जाने बेला चाहिँ कटिङ भइरहेको थियो। अहिले चाहिँ यो सानसाना नालाहरूमा पनि ऊ हालेर कलभर्ट भनौँ भन्छौँ हामीले चाहिँ होइन, सानो पुल भनौँ नभए त्यो गराएर ठुलो गराएको रहेछ बाटो चाहिँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले नै होइन, मैले भिडियोमा क्लियर देखाइरहेको छु। अरू यस्तै यस्तै राम्रो राम्रो दृश्यहरू चाहिँ मैले चाहिँ देखाउँदै गर्छु, हेर्नुहोस् है त।
अहिलेको बाटो चाहिँ पुरै हरियो आज सुब्बा देउराली जाने बाटो चाहिँ। काले भाइ, काले भाइ।
हामी चाहिँ अहिले ठाडा आइपुग्यौँ। म चाहिँ भर्खर इन्ट्री गरेर आइरहेको छु। हेर्न सक्नुहुन्छ ठाडामा अहिले पोखरी, ठाडा भन्छ, पोखरीहरू एकदम राम्रो छ यहाँ चाहिँ, होइन। के हेर्ने गएर के थाहा पाउँदा होइन, बाहिरबाट हेर्ने हो, राम्रो राम्रो दृश्यहरू देखाउने हो, देखाउने काम हो, भ्लग बनाउने हो, रमाइलो लागि त्यस्तो उ गर्ने हो। तर लिएपछि भ्लगलाई माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु, सपोर्ट गरिदिनु, त्यहीमा खुसी छु। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होइन, त्यहीमा म खुसी हुन्छु। हजुरहरूले मन पराएर नै हो मैले धेरै भ्लग बनाउन लागेको, नै भने त्यस्तो बनाउने थिएन होइन। अब ठाडा बजार काटिसक्नु लाग्यो, काटिसक्यौँ भनौँ लगभग। हामीले चाहिँ अब उतातिर अब ठाडादेखि तलपट्टि राम्रो राम्रो सिनहरू हुन्छ, त्यो हेरौँ भने सुब्बा देउराली मन्दिर देखिन्छ, त्यसपछि दर्शन गरौँला होइन। यति भन्दै म चाहिँ एकछिनको लागि फेरि सान्त्वना हुन्छु।
ल सिन यहाँ छ दामी सिन।
अब हेर्न सक्छौँ हामीले सिनहरू होइन, डाँडाकाँडा, हरियाली, यो चिसो चिसो हावा एकदम राम्रो छ। अब हाम्रो दाङतिर भनौँ, लमाई, दाङ, तराई कस्तो गर्मी छ होइन, यतातिर चिसो हावा, हाम्रोतिर भने चिसो हावा फाल्ला भनेको गाडीमा हिँड्ने बेला नि तातो हावा दिन्छ। आनन्दको मौसम छ यतातिर चाहिँ। हेर्नु न डाँडाकाँडा, भिरपाखा, पहाड, यो हरियाली होइन, कति आनन्दको ठाउँ छ।
यसै गाउँमा घुम्न।
अर्घाखाँची सुब्बा देउराली मन्दिर जाने बाटो हो होइन। अब हेर्नुहोस्, अब कतिले हेर्नुहुन्छ, देश विदेशबाट हेर्नुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, खुसी लाग्छ।
अनि
यस्तै खुसी लाग्छ त म भिडियो बनाउँछु, नै भने किन बनाउँथेँ होला र। हेर्नुहोस् गाइज, अब यतातिर चाहिँ बाटो हल्का सानो नै छ, यतातिर कटिङ गर्न भ्याएको छैन। कटिङ चाहिँ अलि उता माथि सुब्बा देउराली पुग्ने बेलाबाट उताबाट गर्दै आएको छ, अनि तलबाट गर्दै आएको छ। कहाँ गएर भेट हुन्छ थाहा हुँदैन होइन।
अरे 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 अझ अझ पाँच
गाडी साइड पुग्दैन, उतै तलै साइड रोकिदिएको छ बोलेरोले। यस्तै बाटो दायाँ बायाँ मान्छेले कति भोमिट गर्छन् होइन, के गर्नु त गाइज, यस्तो छ अवस्था।
राजुवास रानीवास देख्न पर्छ नि राजुवास।
ल अब चाहिँ हामी लगभग मन्दिर पुग्ने बेला भेट हुन्छौँ है त गाइज।
लगन बेलामा।
एकछिन एकैछिन खेल्दै पार नि त, दौडाको पार। छ छ छ छ छ। ल देउराली दर्शन। पुलमा जानुपर्छ आज, ढुँडी लाग्छ पुरै, मस्त हुन्छ।
हामी चाहिँ फाइनली सुब्बा देउराली आइपुगिसकेको छौँ। अब धेरै छैन, 1 मिनट पनि लाग्दैन मन्दिर लिएर जाने, त्यति नै हो। बाटो चाहिँ यहाँ हाम्रो तिरुपति कन्स्ट्रक्सन यो चाहिँ हाम्रो ठेक्कापट्टा लिनुभएको रहेछ। जो हाम्रो हामी जहाँ हिँड्छौँ बाटो, त्यही बाटोमा जसले काम गरिरहनु भएको छ त्यहाँले लिनु भएको रहेछ। यता यहाँ अर्को कान्छी आएर उहाँले भ्याउनु भएको रहेछ होइन। यहाँ आउने बेला भेटाएको थियौँ बाटोमा, दर्शन गर्नुपर्छ है त्यसो देउरालीमा। बाटो चाहिँ लास्टै सानो छ कि यहाँनिर बाटो बन्दै रहेछ। दिपक दाइले खत्रै चलाउनु भएको छ। हेरौँ न बाटो कति छ, बाटो ठिक छ हो कि बाटो त फेरि इन्जिन आफूले चलाउनुपर्छ। रेलवेको सामान त कहाँ राम्रो छ, रोड थ्री खालको। ल सुब्बा देउराली दर्शन गरौँ सबैजनाले होइन, मोबाइलैबाट पनि दर्शन गरिदिनुहोस्।
फाइनली दर्शन।
हजुरले के माग्नु इच्छा लाग्छ माग्नुहोस्। हामी चाहिँ मन्दिर आइपुग्यौँ फाइनली। फाइनली हामी मन्दिर आइसकेको छौँ। अब यहाँ माथि रोक्छौँ हामी चाहिँ गाडी माथि साइड लगाएर।
ल दाजु अलि उता गइदिनुहोस् है एकैछिन।
ल है त दर्शन गरिदिउँ।
यहाँ साइड लगाएर अब हामी जाँदैछौँ मन्दिरतर्फ होइन। गाइस कस्तो हरियाली छ यतातिर यार। सकिन्छ पुल हाम्रो सुब्बा देउरालीको। अनि बाटो चाहिँ अलि उताबाट छ, हामी चाहिँ अलि माथि गाडी साइड लगाएर हिँड्दै आइरहेको छौँ अहिले काले भाइ र म। अब हेर्नुहोस् मन्दिर तल अलिअलि देखिरहेको छ भने अब गएर हामी मुखसुख धुन्छौँ, फ्रेस हुन्छौँ, त्यहाँबाट के गर्छौँ रे?
फोटो खिच्छौँ, पूजा गर्छौँ।
पागल, पहिला फोटो खिच्छौँ होइन, पूजा गर्छौँ। ल गाइस अब चाहिँ हामी मन्दिर गएर भेट हुन्छौँ एकैचोटि है त।
नाच्छ र।
फर्केर फेरि पूर्ण रूपमा आफ्नो गाडीमा आइसकेको छौँ। पहिला गाडी बस भन्ने आइरहेको छ, ढौ भइहाल्यो अलिअलि हिँडेको। 292 लु दुई ख। ल जब हामी नहरपानी जाँदैछौँ, नहरपानी जाने बेला भेटौँ ल। हामी चाहिँ अहिले नहरपानी आएर पनि हामी यहाँ सुतिरहेको छौँ। अर्को एकछिन सुत्छौँ अनि उठ्छौँ, खाना खान जान्छौँ। हामी कहाँ सुत्यो भने फेरि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो गरेर सर्लक्क पारेर सर्लक्क पारेर सर्लक्क पारेर सर्लक्क पारेर सर्लक्क पारेर यी गाडीको आसना सुतेका छौँ मजाले। ब्रेक फाँक भएको छ, ब्रेक मिलाइयो। अनि त्यहाँबाट हामी सुत्छौँ अब नि। देख्नु भयो होला नि, मलाई हाई आइसक्यो। यो भनेको त सुत, तेरो अब धेरै निद खप्ने ऊ छैन भनिसक्यो मलाई, त्यही भएर म चाहिँ सुत्छु एकछिन। अनि त्यहाँबाट अनि हामी चाहिँ फेरि फर्किने बेला पूर्ण रूपमा भिडियोमा आउँछौँ। अलिअलि आउट क्लिप्स पनि आउँछ होइन। पुरा कट्टा हान्दैन क्या, कट्टा कट्टा लगाएछ त। पोलेको मासु खाएर सकिएको, यहाँ फेरि अर्को भोजन आएको छ। यहाँ दाइ सुत्नु भएको छ भित्र मजाले। गुरुजी साहब चाहिँ यहीँ हो आजको। अब कक्कर खायो। यहाँ चाहिँ मासु खानुहुन्न आज। हामी घचाघच पारिहाल्छौँ यार। अहिले भिडियो भन्ने कुरा अहिले बनाउँदै गरौँला होइन।
हामी चाहिँ अहिले नहरपानीबाट फर्किरहेको छौँ। अब चाहिँ हामी पूर्ण रूपमा आफ्नो घरतिर लागिरहेको छौँ। नहरपानीबाट हामी फर्किसकेको छौँ, हिँडिसकेको छौँ होइन। अब हेर्नुहोस् बाटोहरू। फर्किने बेला त्यति धेरै लामो भिडियो बनाइएन, त्यही थोरथारै बनाइन्छ, किनकि आउने बेला पनि बनाइसकेको छौँ हामीले, त्यति धेरै बनाएनौँ। मेन मेन क्लिपहरू देखाउँछौँ, अरू बाँकी त्यस्तै हो है त गाइज।
यहाँबाट फर्किन लागेको छौँ सुब्बा देउरालीबाट। लास्ट भेट, लास्ट दर्शन गर्नु सबैजनाले है, मोबाइलबाट भए पनि। को टाउको निकाल्ने? ल चाहिँ हामी अब तल तल पत्थरकोटतिर गएर भेट हुन्छौँ है गाइज। अब अघि आउने बेला गरे यहाँ त्यतापट्टिको, अब उतापट्टिको, अब सुब्बा खोलामा गएर देखाउँछ एक चक्कर।
हामी चाहिँ फर्केर पनि अब हामी चाहिँ गोरुसिङे पुग्न लागेको छौँ। अब उता मेन हाइवेमा जान्छौँ, पूर्व पश्चिम राजमार्ग हाइवेमा। अब चाहिँ गाडी तुफान, लगभग मेरो अनुमानमा गाडी चाहिँ 80, 90, 100को स्पिडमा छ लगभग, यति धेरै रन्किएको छ। अब बाइक स्कुटी केही भनेको छैन, बाइक बसले चाहिँ सबलाई उछिनिरहेको छ। हाम्रो दिपक दाई हुनुहुन्छ, गुरुजी चाहिँ, दिपक दाईले लास्ट रन्काउनु भएको छ यहाँ चाहिँ, किनकि सिधा अनि सम्म बाटो छ, त्यही भएर नै हो। हेर्नु टायरै हेर्नु, राउन्ड हेर्नु न गाडीको कति रन्किरहेको छ होइन। अब अरू त त्यस्तै हो, हेर्नुहोस् गाइज। अब हेरौँ, अब हाइवेमा गएर भेटौँला है त। हामी चाहिँ अहिले चनौटा क्रस गरेर आइसकेको छौँ। अब यहाँबाट भालबाङ पुग्न चाहिँ 25 किलोमिटर छ। गाडी तुफान भइरहेको छ भाग्नलाई चाहिँ। हामी शिवपुर, लगभग शिवपुर आइपुगिसकेको छौँ। गाडी तुफान गइरहेको छ। ट्रकलाई ओभरटेक त फिक्सै हो फेरि। ट्रकले पास लाइट पनि दियो मलाई। यस्तो चाहिँ मलाई लास्टै दामी लाग्छ कि, गुड ड्राइभर लाग्छ कि। हामी चाहिँ शिवपुरमा गर्किरहेको छौँ अहिले चाहिँ। गाडी तुफान भागिरहेकै छ। अगाडि फिक्सै चेकिङ हुनसक्छ लगभग मेरो अनुमानमा चाहिँ। दिउँसो पख घाममा चाहिँ यतातिर चेकिङ बसिरहेको हुन्छ कि। यहाँ चाहिँ भर्खरै ट्रक ब्याक भएर गएको रहेछ क्या नालामा। त्यस्तो टायरहरू त पुरै नालामा गएर हिँड्छ, तर थोत्थारै भर्खरै एक्सिडेन्ट भएर यहाँ चाहिँ। यस्तै हो गाडी घोडामा, कहिले लोड गाडीमा तान्दैन, ब्रेकले धान्दैन, अनि ब्याक भएर जान्छ नि त खाल्डामा। केही छैन, बचाएकै हो। अब सिधै ब्याक कति बेर गर्न सकिन्छ र होइन। अब ब्याकमा अगाडि गए जस्तो हुँदैन, के गर्ने अब, नालामा हाल्नै पर्यो, ढिकतिर फाल्न भएन गाडीलाई, नालामा हाल्नै पर्यो होइन त गाइज। हेर्नुहोस्, अब हामी चाहिँ धानखोला गइपुग्न लागेको छौँ लगभग। चाहिँ त्यहाँ ठुलो पहाडमा चाहिँ हामी भिडियो बनाउँछौँ फेरि। अहिले आउट क्लिप्स त्यो पनि देख्नुहुन्छ तपाईँहरूले। ल है त गाइज, ओहो, यहाँ चाहिँ डेन्जर एक्सिडेन्ट भएको रहेछ। ट्रेलर पल्टेको रहेछ, अलकत्रा बोकेको ट्रेलर। यो फेरि कसरी पल्टियो यहाँ? इन्डियन गाडी हो कि? इन्डियन गाडी रहेछ। अलकत्रा बोकेको ट्रक पल्टेको छ। 2, 4, 6, 10, 22 चक्के ट्रक पल्टिएको रहेछ। यहाँ चाहिँ ड्राइभर त्यही होला, पट्टी सट्टी बाँधेको छ, ब्यान्डेजहरू लगाएको छ त्यो भैया। भेलेहरू गाडी कति पल्टाउँछ, कति बिगार्छ नेपालमा ल्याएर यार। ल है त गाइज, पछि भेटौँ। जे होस्, यहाँ चाहिँ बवाल बनाएको रहेछ ठाउँ चाहिँ। हाम्रो गाडी आउँदैछ, यही देखेर नै मैले भिडियो बनाउन लागेँ। यहाँ चाहिँ पहाडमा बनाउने मन थियो, तर ठाउँ पनि बवाल रहेछ। सरर गयो डिएक्सी भ्लगको गाडी र 1002।
होला।
ढाँटे त होइन।
होइन होइन। यी हेर त कति लामो पाइप नि।
के?
ढाडे त होइन। हेर त कति गएको पाइप। को आयो, को आयो? दिपक बनी तेरो बाउ आयो, बाउ आयो। हामी चाहिँ अहिले घर आएर लिची हानिदिरहेछौँ। दाइले चोराएको लिची हो फेरि।
लिची चोर हेर्नुहोस् त, ऊ दाउरा खोजिरहेको छ, त्यही हो।
यहाँ, यहाँ।
चोर नि त्यहाँ। अरू नि म।
सिगो नि यहाँ।
अरू नि म फेरि। फलफुल चोरे त केही कानुन लाग्दैन अरे क्या। अहिले चाहिँ हामी करिब रातिको कति 11:30 बजे घर आइपुग्यौँ लगभग। यति भन्दै सबैजनालाई गुड नाइट भन्दै हामी चाहिँ लिची देखाउँदै सबैजनालाई बाई भन्न चाहन्छु।